नमस्कार, तपाईहरुलाई हाम्रो यस टिप्स इन नेपाली युट्युब च्यानलमा हार्दिक स्वागत छ। म तपाईहरुलाई यस युट्युब च्यानलबाट लोकसेवा आयोग, कम्प्युटर, मोबाइल, इन्टरनेट र प्रविधि सम्बन्धी युजफुल जानकारीहरू दिने गर्दछु। यसै क्रममा आजको यस भिडियो सामग्रीबाट म तपाईहरुलाई लोकसेवा आयोग परीक्षामा आउन सक्ने महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तरहरूको बारेमा जानकारी गराइरहेको छु। यदि तपाईँ लोकसेवा आयोगको तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो सामग्री तपाईको लागि एकदमै उपयोगी हुनेछ। यसभन्दा अगाडि मैले तपाईहरुलाई लोकसेवा आयोग परीक्षामा आउन सक्ने महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तर पार्ट 4 सम्म उपलब्ध गराइसकेको छु। आजको भिडियो पार्ट 5 रहेको छ। त लागौँ आजको विषयवस्तुतर्फ। बुध ग्रहले सूर्यको परिक्रमा गर्ने गति कति रहेको छ? 48 किलोमिटर पर सेकेन्ड। एसिया महादेशको सबैभन्दा ठुलो देश कुन हो? चीन। कुन महादेशलाई भूमध्य रेखाले झन्डै बीचमा काटेको छ? अफ्रिका महादेशलाई। नयाँ संसार भनी चिनिने महादेश कुन हो? उत्तर अमेरिका महादेश। विश्वको सबैभन्दा सानो महादेश कुन हो? अस्ट्रेलिया महादेश। प्रशान्त महासागरको आकार कस्तो रहेको छ? त्रिभुजाकार। सबभन्दा अग्लो जनावर कुन हो? जिराफ। गण्डकी नदीको लम्बाइ कति रहेको छ? 338 किलोमिटर। फोक्सुन्डो ताल कुन आकारमा रहेको छ? वाइ आकारमा। सत्यवती ताल कुन जिल्लामा रहेको छ? पाल्पा। जिब्रोबाट पसिना निकाल्ने जनावर कुन हो? कुकुर। मिश्रको सभ्यता कुन नदीको किनारमा विकसित भएको थियो? नाइल नदीको किनारमा। सर्वप्रथम स्वस्तिक चिन्ह प्रयोगमा ल्याउने देश कुन हो? भारत। छालाको प्रचलन कुन देशबाट सुरु भएको हो? चीन। अंशुवर्माले कति वर्ष शासन सञ्चालन गरेका थिए? 16 वर्ष। प्रथम गोपालवंशी राजा को हुन्? भुक्तमान। नेपालको सबभन्दा पुरानो मन्दिर कुनलाई मानिन्छ? स्वयम्भूनाथ। शालिग्रामलाई कसको प्रतीक मानिन्छ? भगवान विष्णुको। आर्य सभ्यतालाई अर्को के नामले चिनिन्छ? वैदिक सभ्यता। चाचर नृत्य कुन जातिमा प्रचलित छ? थारू। चिउरीको बोट दाइजो दिने चलन कुन जातिमा छ? चेपाङ। चेपाङ जातिको मुख्य चाड कुन हो? चोनाम। तरबार नाच कुन जातिमा प्रचलित छ? थारू। आफ्नो नाम आफै बिर्सने वैज्ञानिक को हुन्? Thomas Alva Edison. कम्प्युटरलाई नेपालीमा के भनिन्छ? सुसाङ्ख्य। वासेल महासन्धि केसँग सम्बन्धित छ? विभिन्न किसिमका फोहोर मैलाको उचित व्यवस्थापनसँग। कुन भिटामिनको कमीले मुख तथा ओठमा घाउ आउने गर्छ? भिटामिन बी को कमीले। अन्डामा कुन कुन भिटामिन पाइन्छ? भिटामिन ए, बी र डी। संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम युएनडिपीको स्थापना कहिले भएको हो? सन् 1966 नोभेम्बर 22मा। अन्तर्राष्ट्रिय भन्सार दिवस कहिले मनाइन्छ? जनवरी 26मा। मलेसियासँग नेपालको दौत्य सम्बन्ध कहिले कायम भएको हो? 1 जनवरी 1960मा। कौटिल्यको वास्तविक नाम के थियो? विष्णुगुप्त। महात्मा गान्धीको जन्म कहिले भएको थियो? 2 अक्टोबर 1869मा। जापानी भाषामा अनुवाद भएको पहिलो नेपाली कृति कुन हो? सेतो बाघ। शहीद गेटका 4 शहीदको मूर्ति कुन कलाकारले बनाएका हुन्? रत्नबहादुर तुलाधरले। रोटीको बास्केट भनी चिनिने युरोपेली राष्ट्र कुन हो? युक्रेन। हवस् त, आजको यस भिडियो सामग्रीबाट पनि मैले तपाईहरूलाई लोकसेवा आयोग परीक्षामा आउन सक्ने महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तरहरूको बारेमा जानकारी गराएँ। यदि तपाईहरूलाई हाम्रो यो भिडियो मन पर्यो भने यस भिडियोलाई लाइक गर्नुहोला र यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, नमस्ते।